लक्जमबर्गमा विभिन्न जब भ्याकेन्सीहरूमा कसरी अनलाइन एप्लाई गर्न सकिन्छ भनेर आजको यो भिडियो मैले तपाईँहरूको अगाडि लिएर आएको छु। मैले तपाईँलाई लास्ट भिडियोमा पनि भनेको थिएँ, तपाईँलाई म वेबसाइट प्रोभाइड गर्छु भनेर। यहाँ एउटा वेबसाइट भेटिएको छ, जुन तपाईँले अहिले भिडियो हेर्नु भएको छ, त्यसको कमेन्ट बक्समा तपाईँले यो लिङ्क भेटाउन सक्नुहुन्छ।
भिडियो सुरु हुनुभन्दा अगाडि एउटा सानो अनुरोध गर्न चाहन्छु। यदि तपाईँ कुनै पनि वर्किङ डिमान्ड अथवा युरोपियन डिमान्डहरूको जानकारीमूलक भिडियोजहरू युट्युबमा हेर्न चाहनुहुन्छ भने हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गरेर साइडमा रहेको बेल आइकनलाई पनि राख्नुहोला।
सबैभन्दा पहिला यस लिङ्कलाई क्लिक गरिदिनु होला। यो लिङ्क क्लिक गर्ने बित्तिकै तपाईँको फोनमा चाहिँ क्रोम खुल्छ। अब यहाँ तपाईँलाई ट्रान्सलेट गर भन्छ फ्रेन्च टु इङ्ग्लिस है। तपाईँले जस्ट ट्रान्सलेटमा क्लिक गरिदिनुहोस्। यो वेबसाइट फ्रान्स ल्याङ्ग्वेजमा छ, तपाईँले क्लिक गर्ने बित्तिकै इङ्ग्लिस भइहाल्छ है त। अब इङ्ग्लिस हुने बित्तिकै तपाईँले यहाँ एकचोटि सबै कुराहरू यसरी हेर्न सक्नुहुन्छ सर। र म चाहिँ तपाईँहरूलाई साधारण रूपमा बुझाइदिन्छु। यो चाहिँ तपाईँको एलयु भनेको लक्जमबर्गको अफिसियल डोमेन हो। यसको मतलब यो अफिसियल वेबसाइट हो लक्जमबर्गको है। अब यहाँ चाहिँ तपाईँलाई के भनेको छ, भ्याकेन्सिज भनेको छ, इन्टर्नसिप भनेको छ, बिल्ड अ करियर भनेको छ होइन, विभिन्न कुराहरू भनेको छ। यहाँ तपाईँले पढ्न सक्नुहुन्छ। We are recruiting भनेको छ है, working together the key to success भनेको छ होइन। तपाईँले यहाँ विभिन्न कुराहरू पढ्न सक्नुहुन्छ। हामी चाहिँ यहाँ तपाईँको विभिन्न जब भ्याकेन्सिजहरू राख्छौँ भनेर उनीहरूले यहाँ इङ्ग्लिसमा भनेको छ। तपाईँहरू मजाले हेरेर पढ्न सक्नुहुन्छ। जस्तै साइट म्यानेजर, टेक्निकल डिजाइनर, त्यसपछि रुफर भयो, सिभिल इन्जिनियर भयो, फार्म वर्कर भनेको छ, फर्म वर्कर भनेको छ, एक्सकाभेटर, मेसिनरी अपरेटर्सहरू भनेको छ, कार्पेन्टर भनेको छ, विभिन्न कुराहरूको लागि यहाँ देखाइएको छ। सो तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। यहाँ के भनेको छ भनेदेखि are you interested in one of the activities or do you have question about a job भनेपछि तपाईँसँग कुनै जबको बारेमा कोही केही कुरा बुझ्नु मन छ, सोध्नु मन छ, तपाईँको आफ्नो एक्सपिरियन्सहरू त्यहाँ भिडाएर हेर्न मन छ भने तपाईँले सबैभन्दा पहिला तपाईँहरूले के गर्न सक्नुहुन्छ भने जुन यहाँ लिङ्क देखाइएको छ नि, कन्ट्याक्ट अस भनेको छ नि, यो चाहिँ इमेल आइडी हो है। तपाईँले यो इमेल आइडीलाई क्लिक गरेर चाहिँ तपाईँले त्यहाँ आफ्नो भएको डकुमेन्टहरू के के छ, तपाईँको बायोडाटा होला, सिभी होला होइन, तपाईँको वर्क सर्टिफिकेटहरू, तपाईँले कति वर्ष कहाँ काम गर्नुभयो, तपाईँको आजसम्मको जे जति छ सबै कुराहरूलाई राखेर आफूलाई के कुरा सोध्न मन छ। जस्तै तपाईँ मानौँ सिभिल इन्जिनियर हुनुहुन्छ भने तपाईँले म चाहिँ सिभिल इन्जिनियरिङ पोस्टको लागि चाहिँ एकदमै इन्ट्रेस्टेड छु, मैले यति वर्ष यो कम्पनीमा काम गरेँ, म यति नम्बर ल्याएर पास भएँ, मैले यो डिग्री लिएँ, यति मास्टर्स गरेँ अथवा ब्याचलर गरेँ भनेर तपाईँले त्यहाँ मजाले खोलाउन सक्नुहुन्छ। मेल लेख्दाखेरि एकदमै प्रोफेसनल मेल लेख्नुपर्ने हुन्छ। तपाईँहरू प्रोफेसनल मेल लेख्न जान्नुहुन्न भने म तपाईँहरूलाई सिकाउने छु। कमेन्ट गर्नुहोला, कुन कस्तो खालको भिडियो हेर्न चाहनुहुन्छ, म त्यो अनुसार बनाइदिइहाल्छु। कस्तो खालको मेल लेख्ने, सिभी कसरी बनाउने होइन, सबै कुराहरू सिकाउने छु। यदि सिभीहरू बनाउन आउँदैन भने त मैले भिडियोज पहिल्यै बनाइसकेको छु। तपाईँहरू कमेन्ट माथि गएर हेर्न सक्नुहुन्छ। मैले युट्युब च्यानलमा टन्नै हालेको छु, मेरो च्यानलमा टन्नै भिडियोजहरू छ जुन चाहिँ तपाईँहरूलाई चाहिन्छ है। यदि आउँदैन भने पनि कमेन्ट गर्नुहोस्, म तपाईँहरूलाई सिकाउनको लागि नेक्स्ट भिडियो बनाइहाल्छु है त। सो त्यो गर्ने बित्तिकै तपाईँले यहाँ अरू इन्फर्मेसनहरू पनि पाउन सक्नुहुन्छ, कसरी उनीहरूले चाहिँ काम गरिरहेको रहेछ भनेर यहाँ विभिन्न देख्न सक्नुहुन्छ। कन्स्ट्रक्सन सम्बन्धी कामहरू भइरहेको छ है। तपाईँले यहाँ चाहिँ आफ्नो उहाँको कन्स्ट्रक्सन काम भइरहेको एक्सपर्टहरूलाई डाइरेक्ट कन्ट्याक्ट गर्न सक्नुहुन्छ। उनीहरूको नम्बरहरू हुन्छ, यहाँ तपाईँले फोन नम्बर पाउनुहुन्छ, फ्याक्स पाउनुहुन्छ, इमेल आइडीहरू पाउनुहुन्छ। सो यहाँबाट पनि तपाईँले आफूलाई बुझ्नु मन लागेको कुराहरू सबै मजाले इन्क्वायरी पनि गर्न सक्नुहुन्छ र आफ्नो पर्सनल कुराहरू पनि मजाले सोध्न सक्नुहुन्छ। म तपाईँहरूलाई एकचोटि ट्राई गर्नको लागि चाहिँ रेकमेन्ड गर्छु। यस्तै यस्तै जानकारीमूलक भिडियोजहरू हेर्नको लागि हाम्रो यस अनलाइन सर्भिस नेपाल युट्युब च्यानललाई सब्सक्राइब गरेर बेल आइकन क्लिक गर्नुहोस्, किनकि यस्तै यस्तै जानकारीमूलक भिडियोजहरू म तपाईँहरूको लागि डेली लिएर आइरहनेछु। आजको भिडियोको लागि यति नै। धेरै धेरै धन्यवाद भिडियो हेरिदिनु भएकोमा।